दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईलाई डाँफे अनलाइन मिडियामा। यतिखेर म आज धेरै दिनपछि श्रम संस्कृति पार्कभित्र पसेको छु, आएको छु। त देख्न सक्नुहुन्छ आज म यहाँ आउँदाखेरि बाढी आइरहेछ, देख्न सक्नुहुन्छ। पछिल्लो समयमा मितेरी पुल पनि यो किसिमको बनिरहेछ, देख्न सक्नुहुन्छ। सर्दु, सेउती र निशानेमा चाहिँ आज दिउँसोभरिको पानीले चाहिँ अहिले बाढी बढिरहेछ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब म यहाँ भलाकुसारी गर्नेछु। पानीका बावजुद पनि निकै पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकको चाहिँ निकै चलखेल छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यसरी छौँ हामी यहाँ, देख्न सक्नुहुन्छ दर्शक। यहाँको रेलिङ सेलिङ लगाइसकेको छ, यो अब यसको उद्घाटन मात्रै हुनु बाँकी रहेछ, देख्न सक्नुहुन्छ। म धेरै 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 दिनपछि यो श्रम संस्कृति पार्कको भिडियो बनाउँदैछु दर्शकवृन्द। यसरी देख्न सक्नुहुन्छ आज निकै बाढीहरू आइरहेछ र पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ निकै पानी परेर रहेपछि आउने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। देख्न सक्नुहुन्छ अहिले तिहारलाई लक्षित गरेर सयपत्री फुलहरू पनि रोपिएको छ, देख्न सक्नुहुन्छ। अम्बाई ट्याग्र्याक्कै पारेर फलिरहेछ, यो अम्बा कसले खाला, देख्न सक्नुहुन्छ दर्शकवृन्द। बगरमा सयपत्री फुल फुल्ने छाँटकाट आइसकेको छ, यो देख्न सक्नुहुन्छ। बगरैभरि सयपत्री यसपालि तिहारलाई लक्षित गरेर चाहिँ बढिरहेछ। बोट बिरुवाहरू धेरै दिनपछि आइयो, यस्तो बगरमा फुल फुलाउँदैछन् मेयर हर्क साम्पाङको यो परिकल्पनामा, र पनि देखिसक्दैनन् मान्छेहरूले, दलहरूले, किन होला र दर्शकवृन्द? तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुनेछ। यसरी बगरैभरि छ सयपत्री फुल हो यो। यसपालि आफ्नै नर्सरीमा पनि, यता मुना नर्सरीमा पनि टन्नै बिरुवा उत्पादन गरिएको थियो, गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी टिडिक्कै पारेर टिडिक्कै पारेर टन्नै यतापट्टि के हो आज फर्मा खोलेको हो? यतापट्टि भव्य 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 भइरहेछ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यसरी चिटिका पारेर हाम्रो उमा चाहिँ के छ त, कसो छ भन्ने कुरो हो। यसरी आज खोलाहरू निकै बढेको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। हाम्रा दुई होनहार पत्रकारहरू पनि रिपोर्टिङ गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यतापट्टिको स्थिति हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यसरी काम भइ नै रहेछ, भइ नै रहेछ काम, हैन? यसरी दर्शकवृन्द यतिखेर निशानेबाट पनि निकै रन्केर बगेको छ खोला। यो चाहिँ माथिबाट देखिराख्नु भएको छ त्रिवेणीको भाग हो। यहाँ चाहिँ यसरी बगिरहेको छ र त्यो ठुलो धारा, पाइपको धारा जस्तो चाहिँ त्यहाँ चाहिँ अहिले धमिलो पानी पसेर ट्याङ्कीबाट चाहिँ वास भइरहेको छ दर्शक, देख्न सक्नुहुन्छ। यतापट्टि निशाने ट्याङ्कीबाट धमिलो पानी पसेर त्यसमा चाहिँ पानी फ्याँक्ने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी हामी छौँ, म छु ट्याक्क लाएर आराधरानमा आएको, पानी रहेर ट्याक्क लाएर यहाँ आन्तरिक पर्यटकहरू चाहिँ अहिले छ। यसो आराधरानमा यसो फोटोसोटो खिच्ने स्याडा लाएर यहाँ काठमाडौँबाट आउनुभएको नानाहरू अरे यसो बोलाउँ त भनेको बोल्न मान्नु भएन। ल यस्तो छ, देख्न सक्नुहुन्छ है दर्शकबिन, देख्न सक्नुहुन्छ दर्शकबिन, यो छ है कायदा। ल हामी आज बोलबमबाट आएर पनि खाजा खाइराख्नु भएको छ। दर्शक दर्शकबिन, श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार ट्याग लाएर यहाँ छ। यसको ट्याक्कै अगाडि चाहिँ यो किसिमको इन्टरलक लगाइएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यति राम्रो भएछ बाबा, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ट्याग लाएर यसरी छ है दर्शकबिन। यसरी गमलाको लागि हाम्रा श्रमजीवी चेलीले दिदीले यसरी यो माथि उको लागि हो, यसरी हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शक। ढुङ्गा बोकेर जहाँ चौतारी बन्दैछ, चौतारीको लागि चाहिँ उहाँले ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ। दर्शकबिन, यो चाहिँ एसटिभी रोज गार्डन हो। अहिले चाहिँ पानीले गर्दाखेरि रोजको पातहरू चाहिँ झर्ने पलाउने केही रोजहरू फुलिराखेको देखिराख्नु भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। पारिपट्टि एसटिभी रोज गार्डन जहाँ लेखिएको छ धरान नामको। आज चाहिँ बाढी आएको छ, दिनभरिको पानीले गर्दा देख्न सक्नुहुन्छ। यो फ्लावर ब्रिज यसरी देख्न सक्नुहुन्छ। ट्याग लाएर अहिले टेम्पो पनि आयो, पारी फोटो खिच्नेहरू यसरी छ दर्शक देख्न सक्नुहुन्छ। नमस्कार,
न हजुर, अलिकति पेट्रोल लाग्यो यहाँ।
पेट्रोल लाग्दैछ,
हजुर, पेट्रोल लाग्दैछ। अनि
इनर्जी सकिए जस्तो भयो।
अलिकति प्लस गरेको, सकिनु त सकेको छैन, अलिकति प्लस गरेको अनि नन स्टप।
Non stop.
आज त रातै नपरे हुन्थ्यो जस्तो भइरहेछ।
ठ्याक्कै तपाईँ कहाँबाट आउनुभयो र कति नम्बरबाट आउनुभयो? पहिलोचोटि हो कि?
मेरो त 7 नम्बर वडाबाट पानमारा बस्ती हो। मेरो चाहिँ पहिलोचोटि, किनकि मेरो चाहिँ बसाइ नेपालमा छैन, त्यसले गर्दा मेरो मन भएर पनि मैले आउन सकिनँ। अनि यो चोटि नेपाल निस्केको बेलामा चाहिँ मैले मौका पाएर चाहिँ श्रमदान गर्न आज आएको। रातिको 1 बजीदेखि निन्द्रा छैन। त्यसो देशले माया गर्ने मान्छे पऱ्यो म पनि, त्यही भनेर हाम्रो
ठ्याक्कै नेपाल बाहिर चाहिँ कहाँबाट आउनुभयो?
हङकङबाट हजुर श्रीमान उहाँ हुनुहुन्छ, श्रीमानजी पनि त्यहाँ बेलचा हानेर बसिराख्नु भएको छ।
हङकङबाट।
मेरो श्रीमान पर्वत राई हो, मेरो शुभ नाम चाहिँ अन्जु लिम्बू हो। अनि आज चाहिँ तपाईँहरूसँग जोडिनु पाउँदा श्रमदाताहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूलाई एकदमै धेरै धन्यवाद। तपाईँहरूले यहाँनिर गरिराख्नु भएको छ। अनि हामी पनि विदेशबाट आएर चाहिँ हाम्रो देश बनाउनलाई यहाँनिर आज जोडिनु पाउँदा एकदमै भाग्यशाली, भाग्यमानी ठानेको छौँ। एकदमै खुसी लागेको छ। सच्चा देशप्रेमी र देशभक्ति मान्छेहरू पक्का पनि श्रमदान गर्नुपर्छ, आफ्नो देश बनाउनुपर्छ। म चाहिँ भन्न चाहन्छु सबैजना आउनुहोस्, देश बनाऊ, एकजुट हौँ, कसैले कसैको खुट्टा नतानौँ, होइन। अनि स्वच्छ र पवित्र मन हो। तपाईँहरू पनि यो मातृभूमिमा जन्मिनु भएको पक्का नेपाली हो भनेदेखि सबैजना जागौँ, एकजुट भएर देश बनाउन लागौँ, त्यही भन्न चाहन्छु। हजुर
तपाईँ ठ्याक्क अब विदेशमा बस्ने, हङकङमा बस्ने मान्छे होइन, जति पनि अहिले हामी यहाँ नेपालमा बस्ने मान्छेलाई देशको माया त्यति अब नेपालमै भएर होला त्यति हामीलाई चाहिँ हुँदैन जस्तो फिल गर्छ के विदेशको मान्छेले।
हजुर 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 हजुर
र विदेशको मान्छेले चाहिँ बेसी मात्रामा चाहिँ आफ्नो देशको चिन्ता लिन्छ, किन होला त?
हजुर, एकदमै। अब विदेशमा भनेपछि कसैलाई पनि सुख चाहिँ हुन्न। विदेश भनेको विदेशै हो। विदेश भन्ने कुरा अर्कै देश, अर्कै भाषा, अर्कै त्यहाँको इन्भाइरोमेन्ट, एकदमै गाह्रो पर्छ। त्यहाँको कोही कसैलाई रेस्पेक्ट गर्ने, अब हाम्रो नेपालीहरू कति राम्रो वर्ड्स, दाजु भाइ बहिनी आमा बुवा, कति अमूल्य शब्दहरू, कति राम्रो। उहाँ कसैको केही छैन, त्यही हो, काम छ राम्रो, काम छैन छैन, कसैले ऊ छैन अर्काको देशमा होइन। अनि त्यहाँदेखि त्यही हो, अब कहाँ हामी जस्तो रेस्पेक्ट गर्ने कुरा हुँदैन, अनि भाषा मिल्दैन त्यहाँको, अब हरेक थोक फरक पर्छ। त्यसैले गर्दाखेरि आफ्नो मातृभूमि, आफ्नो नेपाल देशले एकदमै मिस गर्छ विदेशमा बस्ने। विदेशमा होस् चाहे स्वदेशमा होस्, पक्का स्वच्छ नेपाली र पवित्र मन र सच्चा बोका नेपालमा जन्मेको र नेपालमा हुर्केको, माटोमा खेलेको र नेपालको पानी खाएको हो भनेदेखि नेपालले माया गर्नुपर्छ। म चाहिँ भन्छु माया गरेको हुनुपर्छ सबै व्यक्तिले। तर सबै नेपालीहरू चाहिँ अब कोही एउटै हुँदैन होइन। जस्तै अब तर उनीहरूको पनि स्वच्छ र पवित्र मनले त देशको अवश्य माया छ, सत्य कुरा नढाँटी भन्दाखेरि। तर पनि कोही अब यो देशको राजनीति भनौँ होइन, अनि के केहरू यो राजनीति म त्यति पनि जान्दिनँ भने, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो खुट्टा तान्न खोज्छन् राम्रो काम गर्ने मान्छेलाई। तर त्यसो नगरौँ भन्छु म चाहिँ। एकजुट भएर अगाडि बढौँ, देश बनाऔँ। हाम्रो नेपाललाई विश्वमा चिनाइराख्नु भएको छ। अहिले धरानबाट हाम्रो सुरु भएको छ यो श्रम क्रान्ति। हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले हाम्रो विश्व रेकर्ड राख्नु भएको छ। हामी विश्वले जनाएको छ। धरान भनेपछि हामीलाई कति गौरव लाग्छ। अझ नेपाल मध्येको धरान भन्दाखेरि पनि एकदम गौरव लागेको छ, एकदम खुसी लागेको छ। हामी हर्क साम्पाङ मेयर जस्तो पाउँदाखेरि एकदमै खुसी लागेको छ। अझै हर्क साम्पाङ मेयर जस्तो धेरै अहिले जन्मिएको मैले देखिरहेको छु। हामीहरू एकछिन फुर्सद भयो भने हामी हजुरहरूको लिङ्क, हजुरहरूको फेसबुक, युट्युबहरू हामीहरू हेर्ने गर्छौँ। एकदम खुसी लाग्छ सबैजना जोडिँदा, सबैजनाले बुझ्नु हुँदाखेरि एकदमै खुसी लाग्छ। त्यसैले गर्दा सबैले बुझ्ने कोसिस गरौँ। सबै हामी नेपाली दाजुभाइ आउने पिँढीहरूलाई म विनम्र अनुरोध गर्छु, हाम्रो देश बनाउन लगाउँ, नराम्रो तत्त्वको पछि नलागौँ, म त्यही भन्न चाहन्छु। हजुर
तपाईँले अब आज प्रत्यक्ष जोडिनु भयो, योभन्दा अगाडि सामाजिक सञ्जाल मिडियाबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो मेयर साहबलाई देख्नु भएको थियो होला, भेट्नु भएको थियो, हेर्नु भएको थियो होला।
हजुर हजुर
तर आज प्रत्यक्ष रूपमा तपाईँ आएर भेटेर उहाँसँग श्रमदान गरिराख्नु भएको छ, कस्तो फिल भइरहेछ त?
हजुर, एकदम। होइन, हामीहरू पहिला योभन्दा अगाडि इलेक्सन हुनु अगाडि पनि हामीहरू जस उहाँले नचिने पनि हामी चिनेको र हामीले चाहिँ उहाँले ट्याक्कै भोटसम्म चाहिँ हामीले बस्यौँ क्या। भोटको इलेक्सनको ट्याक्क उहाँले भोट दियो, भोटको भोलिपल्ट चाहिँ हामी अब जानु पऱ्यो, बाध्यता हो अब परदेश लाग्ने। त्यो हामीले इलेक्सन चाहिँ पर्खेर ठ्याक्कै इलेक्सनमा चाहिँ हामीले अब आफ्नो ननाता, आफ्नो जति जो जति साथीभाइहरू देखेको बुझेकोहरूलाई चाहिँ हामीले अभियान गऱ्यौँ। मेयर हर्क साम्पाङलाई चाहिँ एकचोटि जिताउनुपर्छ, लौरो चिन्हमा छाप लाउनुपर्छ भनेर। अनि त्यसकै लागि पनि बस्यौँ हामी। त्यसकै लागि बसेर ट्याक्क इलेक्सनकै भोलिपल्ट हामीहरू जानु बाध्य पऱ्यो। अनि पछि हामीलाई त्यो भोट काउन्टिङ गर्दा एकदम क्या अब के हुने के हुने के हुने के हुने भन्दा ठ्याक्क हाम्रो मनको कुरा पुरा भयो। एकदमै खुसी लाग्यो क्या। हामीले रोजेकै मेयरले जित्यो, हामीले चाहेकै मेयरले जित्यो, हामीले रोजेकै लौरोले जित्यो, त्यही भनेर एकदम खुसी लाग्यो। आज उहाँसँग प्रत्यक्ष यहीँनिर उहाँ सँगसँगै काम गर्दा थकान महसुसै भएको छैन, थकानै महसुस भएको छैन। एकदम उत्साहित, एकदम ह्याप्पी। अनि एकछिन रेस्ट गर्नुपर्छ, ननस्टप काम नगरौँ थाकिन्छ भनेर यहाँनिर दाजुभाइ बहिनीहरूले भाइहरूले भन्नुभयो र ल न त त्यसो भए म चाहिँ एकछिन रेस्ट गर्ने क्रममा चाहिँ यहाँनिर थोरै इनर्जी मात्रै लागेको।
हजुर, अब तपाईँ मेयर साहबले जित्दा जित्दै जानुभयो,
हजुर हजुर, ए ट्याक्क भोट लाएर गएको। हजुर, फर्स्ट टाइम हो।
जितिसकेपछि फर्केर आउनुभयो। त्यो बिचको पिरियडको धरान कस्तो देख्नुभयो तपाईँले?
हजुर, फर्स्ट टाइम। एकदम परिवर्तन, एकदम परिवर्तन, एकदम सफा, एकदम राम्रो, धेरै विकास भएको। अब हरेक कुरामा हामी अफिसियली काममा जाँदाखेरि पनि हामीले काम अफिसको काम गर्नु पनि सजिलो हामीलाई होइन। हरेक कुरामा अब पानी भने अब पानी भन्दाखेरि सत्य सत्य कुरा भन्नु पर्दाखेरि मैले घर बनाउने क्रममा त्यत्रो अब बिल्डिङ जे होस् अब धरानमा बिल्डिङ बनाइछ। बिल्डिङ बनाउने क्रममा मैले एक ट्याङ्कर पानी किनिनँ। अब मान्छेले चाहिँ त्यो त्यत्तिकै हावादारीमा उयो मिडियाबाजीहरूले अब राम्रो नराम्रो कस्तो हुन्छ, उनीहरूले चाहिँ धरानमा पानीको हाहाकार के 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 भनेर लगाइदियो। तर मैले त्यत्रो हिउँदो महिनामा चैत वैशाखको बेलामा नि एक ट्याङ्कर पानी नकिनिकन मेरो घर बनिसक्यो। त्यही भने एकदमै धेरै धन्यवाद। अनि अझै यो कोकाको पानी धरानमा भित्रिनु भनेको हाम्रो विष्णु भगवान् नै भित्रिएको बराबर हो। एकदमै यो चाहिँ एकदमै खुसी लागेको छ। अनि एकदमै हामीले अब उताबाट पनि हामीले अब सहयोग त पठाएकै हो पहिला, तर पनि आफ्नै पसिना बगाएर आफ्नै हातले श्रम गर्नु चाहिँ एकदमै चाहेको थियो। अब छैन, सक्यो, पाएन भनेर भनेको ट्याक्क भगवान्ले जुधाइदियो। दोस्रो पाइप बिछ्याउने क्रममा अझै यो अन्डरग्राउन्ड गर्ने क्रममा ठ्याक्क अहिले हामी छुट्टी निस्केको बेलामा हामीले यो काम गर्नु पाउँदा म त भगवान् जति हुनुहुँदो रहेछ, मेरो जो चिताएको पुऱ्याइदिनु भयो। जे भए पनि अब मेयर साहबसँग, तपाईँहरूसँग, श्रमदाताहरूसँग जोडिनु पायो। फेरि पनि यो कोकाको पाइप, यो पवित्र धर्म धार्मिक यो कुरामा हामी पनि सहभागी भएर काम गर्नु पाइयो। त्यसमा चाहिँ एकदमै खुसी लागेको छ, एकदमै खुसी। आजको दिनै नबिते पनि हुन्थ्यो जस्तो लागिरहेछ मलाई।
तपाईँले यसो भनिराख्दाखेरि तपाईँहरू बाहिर बसेर सहयोग गरिराख्नु भएको छ होइन?
हजुर हजुर
त्यो सहयोग रकमहरू यहाँ केही जनप्रतिनिधिहरूले चाहिँ खोजिराख्नु भएको छ नि,
हजुर। त्यो हुनु हुँदैन। त्यो जनताले खुसीले दिएको रकम डाइरेक्टली हाम्रो अब उहाँले खानुभएको छैन, उहाँले भ्रष्टाचार गर्नुभएको छैन, कुनै पनि जे होस् होइन, त्यो जति पनि सहयोग रकमहरू जुनले ह्यान्डल गरिराख्नुहुन्छ उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नुभएको छ, तलमाथि गर्नुभएको छैन।
त्यसलाई चाहिँ के भन्नुहुन्छ?
जनताको खुसीले मनले डाइरेक्ट दिएको रकम डाइरेक्टली यसरी उहाँले उ गरिराख्नु भएको छ, लगानी गरिराख्नु भएको छ। किन त्यो उयो जाने नगरपालिकामा जाने उयो कुरै छैन। त्यो त त्यहाँ जानु भनेको चाहिँ त्यो झोलेहरू खानु नपाउनेहरू त्यहाँ भएपछि चाहिँ हाम्रो पनि अलिकति अधिकार हक हुन्छ र अलिकति हामी खानु पाउँछौँ भन्ने सोचले मात्रै त्यहाँ जानु भन्ने। तर जनताले त्यो त्यहाँनिर जानु दिनु हुँदैन भन्छ। हाम्रो सहयोग चाहिँ डाइरेक्टली गएर डाइरेक्टली यसरी काम सरासरी हुनु पर्यो, प्रत्यक्ष रूपमा विकासमा जोडिनु पर्यो, त्यही नै भन्न चाहन्छु म।
प्रत्यक्ष रूपमा विकासमा जोडिनु पर्यो तपाईँहरूको।
हजुर
अब तपाईँको यो काम गर्ने हुटहुटीको समय मैले धेरै लिइनँ, जाँदा जाँदै होइन अन्तिममा छ, मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँलाई भनौँ भनौँ लागेको कुरा केही छ भने राखिदिनुहोस्।
हजुर। मैले भनौँ भनौँ लागेको कुराहरू चाहिँ मेयर हर्क साम्पाङ भनेको एकदमै भिजन भएको व्यक्ति हो, भिजन भएको व्यक्ति हो। उहाँले धेरै भिजन देखाइसक्नु भएको छ, सबै कति बुझिसकेको छ, कति जनताले, नेपाली जनताले यहाँ धरान मात्र नभएर नेपाल अधिराज्यको बुझ्नेले बुझिराखेको छ, अरूलाई नबुझ्नेले पनि बुझिदिनुहोस् होइन। र तपाईँहरू खुट्टा तान्नुको साटो आउनुहोस्, जोडिनुहोस्, विकासमा लाग्नुहोस्। उहाँको भिजनमा तपाईँहरू पनि जोडेर नेपाल देश प्रगति गर्नुहोस्, बनाउनुहोस्, त्यही भन्न चाहन्छु। हजुर, त्यही नै।
हुन्छ, हस् हस्।
हस् त, धन्यवाद, नमस्ते।